स्वागतम हजुर।
अत्याधिक माहौल छ, हजुरलाई भित्र जान हम्मे हम्मे होला छ, कसरी कथा प्रवचन होला त आज?
होइन होइन, आज एकदमै भगवान शङ्कर महादेव आफ्नो गन्धर्वलाई लिएर, आफ्नो पादर्शहरूलाई लिएर यहाँ साक्षात प्रकट भएको जस्तो माहौल छ। भगवान पशुपतिनाथ पनि हाम्रो यो यज्ञमा आएर नाच्दै हुनुहुन्छ जस्तो लागेको छ, आनन्द आइरहेको छ।
भनेपछि भित्र त पाइला राख्ने ठाउँ छैन गुरुदेव, होइन? अनि यो अहिले माहौल के यज्ञको एकदम सफलतातिर अगाडि बढ्यो हो।
यज्ञ भगवान शङ्कर महादेव साक्षात यज्ञमा आएर विचरण गर्दै हुनुहुन्छ। अनि भगवान शङ्करको साथसाथमा गङ्गा पनि आज हेर्नुहोस्, गङ्गाको पनि यहाँ दर्शन भइरहेको छ बारिशको रूपमा।
हर हर महादेव भइरहेछ आज,
हर हर महादेव, घर घर महादेव, नेपालभरि महादेवी महादेव भइरहेको छ।
भइरहेछ होइन? भनेपछि आजको सोमबार हजुरका आवाज सुन्नलाई अब केही बेरमा सुरु हुन्छ होइन? विभिन्न मिडियाबाट लाइभ पनि छ।
हजुर हजुर, अब भगवान शङ्करको कृपा अनि यस्तो कृपा हाम्रो नेपालको राष्ट्रको ध्वज यज्ञकर्ता बालेश्वरजीको कृपाले नेपाल पुरा शिवमय, हर हरमय, हर हर महादेवमय भइरहेको छ।
भनेपछि अब यज्ञले अर्को टर्निङ मारेको जस्तो भक्तहरूले देखाउनु भएको हो, यो उत्साह सधैँ भेटिन्छ।
यस्तो उत्साह बालेश्वरजी महाराज विजय कृष्ण मूर्तिजीले आफ्नो मेहनतले गरिराख्नु भएको छ। यस्तो यज्ञ इतिहासमा अहिलेसम्म नेपालमा कसैले गर्न सकेको थिएन। भगवान साक्षात महादेव विजय कृष्ण मूर्तिजीको भित्र पसेर उहाँको मार्फत गराउँदै हुनुहुन्छ, यस्तो अनुभव भइरहेको छ मलाई।
ल गुरुदेव, हजुरलाई पनि अब एकदमै यो भक्तहरूको माया साथ सद्भाव सधैँ छ र हामी प्रसङ्ग यहाँका विभिन्न भिडियो मार्फत, युट्युब मार्फत पनि जानकारी गराउँदै जानेछौँ।
बहुत बहुत धन्यवाद। सबै नेपालीहरूलाई म भन्न चाहन्छु, आएर यो यज्ञको लाभ लिनुहोस्। यस्तो महायज्ञ आजसम्म इतिहासमा नभएको यज्ञको दर्शन गरेर आफ्नो जीवन, आफ्नो तन मन जीवन र सात पुस्तालाई तारेर पुण्यको भागीदारी बन्नुहोस्।
हस् त गुरुदेव, धन्यवाद। यतिखेर म हंस मण्डपको ठिकै बाहिरपट्टि छु र यहाँ टाढा टाढाबाट श्रद्धालु भक्तजनज्यू आउँदै यो हाम्रो शतकुण्डीय गायत्री कोटिहोम जसरी सफलता भएको थियो, पशुपति कोटिहोम जसरी सफलता भएको थियो, त्यसै गरी आजबाट लाग्दैछ हाम्रो सङ्कट मोचन विराट ज्ञान महायज्ञ पनि सफल हुँदैछ। किनभने यहाँ धेरै कलाकारज्यूहरू, धेरै विभिन्न व्यक्तित्वहरूको ज्यूको आगमन भइरहेछ। यसै गरी कलाकार बहिनी हाम्रो अनु बैजूज्यूलाई मैले यहाँ भेटेको छु। स्वागत छ यहाँलाई।
नमस्ते सर।
अनि दर्शन गर्नुभयो, पशुपतिनाथ दर्शन गर्नुभयो पहिला?
गरिसकेँ। गरिसकेँ।
अनि यहाँ हाम्रो जुन मानव सेवा फाउन्डेसनको यज्ञ भित्र गएर हेर्दा कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो सर। पहिला पनि आएको थिएँ होइन, हजुरलाई भेटेर एकदम खुसी लागेको थियो। अनि खासमा त हजुरलाई भेटिन्छ भनेर पनि आएको हुँ आज म। एकदमै रमाइलो लाग्यो।
रमाइलो। जस्तै तपाईँ अब आफै अभिनय गर्नुहुन्छ होइन, अहिले केमा व्यस्त हुनुहुन्छ अरे?
म त अहिले टेलिसिरियलतिरै व्यस्त छु सर। कस्तो भने अब यो जीवनसाथी सिरियल चलिरहेछ अहिले चाहिँ, निरन्तर त्यही गइरहेछ।
जीवनसाथी हेरिरहेको छु,
हाम्रो सिरियल चाहिँ जीवनसाथी, हाम्रो सिरियल चाहिँ एसके रमाइलो टिभीमा आउँथ्यो पहिला, अहिले टिके नेपाल टिभीमा आउँछ।
आउँछ।
हजुर, सबैजनाले हेरिदिनु होला भन्छु म चाहिँ।
ल त्यो पनि हेरिदिनु होला। र विशेष गरी अब तपाईँले तपाईँको प्रचार त गर्नुभयो, अब हाम्रो बारेमा भन्नुहोस् न, यहाँ मानव सेवा फाउन्डेसनको कार्यक्रम कस्तो लाग्यो भित्र?
यो एकदम राम्रो छ सर, हजुरहरूले गर्नुभएको होइन, मलाई चाहिँ एकदमै मनपर्छ। किनभने मलाई यो धर्म कर्म, यो मानव सेवा सबै राम्रो लाग्छ, मनपर्छ। मलाई पनि यस्तै गर्न इच्छा लाग्छ। मैले पनि हजुरहरूबाट केही कुराहरू सिक्न पाऊँ, सिकेकी छु, यही नै भन्न चाहन्छु।
अनि भित्र भक्तजनज्यूहरू कतिको भित्र त पाइला राख्ने ठाउँ छैन, जानुभयो?
एकदमै छिर्न सक्ने ठाउँै छैन, जान एकदमै धेरै, एकदमै धेरै।
दानवीर दाताज्यूहरू पनि एकदम ओहिरिनु भएको छ, हजुरले पनि सकेको सेवा भाव चढाउनु भयो होइन, जे सकिन्छ त्यो गर्नुभयो।
हजुर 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 हजुर।
के भन्नुहुन्छ अन्य कलाकारलाई र अन्य भक्तजनज्यूहरूलाई यहाँ आउनको लागि?
म के भन्छु भने हाम्रो भक्तजनहरूलाई, कलाकारहरूलाई सबैजनालाई आइदिनु होला होइन, के कस्तो छ हजुरहरूले पनि हेरेर कस्तो के छ सबै भनिदिनु होला, दर्शन गरिदिनु होला।
सबैले आएर दर्शन गर्नुहोला, यज्ञबाट लाभ लिनुहोला। अनि जस्तै यो चाहिँ सङ्कट मोचन विराट ज्ञानमा आए, तपाईँको जीवनमा त्यस्तो सङ्कटहरू आएका छन् कि छैनन्?
अब त्यो त नभन्नु होला सर।
हो होइन? त्यस्तो छ भने मनोकामना चाहिँ छ कि छैन? मनोकामना पूर्ति गर्ने पनि यज्ञ हो नि त यो। मनमा केही कामनाहरू मलाई यो पुरा गर्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
त्यस्तो त लागिहाल्छ नि सर, मनोकामना पुरा होस् होइन, अझै राम्रो काम गर्दै जान पाइयोस्, अझै प्रगति गर्न पाइयोस्, अझै धेरैजनाले चिन्नुहोस् होइन, राम्रो कलाकार बन्न पाइयोस्।
राम्रो कलाकार बन्न पाइयोस्। ल तपाईँको कलाकारिताको सफलताको शुभकामना।
हस्,
र हाम्रो मिडिया हेरेका सम्पूर्ण भक्तजनज्यूहरूलाई पनि हामी यतिखेर यो भनिरहेछौँ कि तपाईँहरू सबैजना उहाँ जस्तै आएर यज्ञको दर्शन गर्नुहोला। यहाँ भित्र देख्न सक्नुहुन्छ, मेरो पछाडि गेटबाट भित्र आज छिर्न सक्ने स्थिति छैन। पशुपतिनाथमा जतासुकै भिड छ। यहाँहरू सबैलाई हामी हाम्रा विभिन्न पाण्डाल क्षेत्रभित्र यतिखेर कार्यक्रमहरू भइरहेछ, सबैजना पाल्नुहोला। हर हर महादेव शम्भो।
जय शम्भु।
सम्झेर हरिलाई राम नाम जपाउला।
ल सम्झेर हरिलाई
हरिलाई राम नाम जपौला जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
तर नाचौँ नाचौँ अब ताली बजाउँ खै
बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, आखिरीमा बिर्सिसक्यो।
भज्नुपर्छ सबले राम राम। ल एकदम राम्रो भजन गाउनु भएको छ आमाले। हजुरहरू कहाँ आउनुभयो?
हामी सूर्य मण्डली।
अनि हजुर कहाँबाट?
म छम्पी गरी गोपाल।
भोलेनाथको दर्शन गर्नुभयो? गर्नुभयो, सजिलै गर्नुभयो।
हजुर, रमाइलो लागिरहेछ।
अनि यहाँ चाहिँ कस्तो लागिरहेछ यहाँभित्र? रमाइलो। छम्पी भन्नुभयो, मेरो छिमेकी हुनुहुँदो रहेछ, मेरो घर त्यहाँ भन्ने थाहा छ?
थाहा छ हजुरको घर।
ल एकदम मेरो एकदम नजिक, मेरो चुनीखेल उहाँको छम्पी, हामी एकदम छिमेकबाट हुनु रहेछौँ। ल हर हर महादेव शम्भु, सबैले हर हर महादेव भनौँ त। ल हर हर महादेव, सबै सबैको जय जय होस्। सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सबैजना पाल्नु भएको छ, सबैको सङ्कट दुःख कष्टहरू सबै भोलेनाथले हरेर लैजाउन् भन्न चाहन्छौँ। र माथि रुद्रगाडेश्वर मन्दिरमा नि कार्यक्रम भइरहेछ, थाहा छ? थाहा छैन? अब त्यहाँ जानु पर्यो, मन्दिरसँगै देब्रेपट्टि त्यहाँ भव्य कार्यक्रम भइरहेछ, त्यहाँ चाहिँ चण्डीपाठ भइरहेछ, नवग्रह शान्ति त्यहीँ गर्ने, नवग्रहको दर्शन गर्ने, सप्तऋषिको मन्दिर बनाएको छ, त्यो सबै दर्शन गर्न जानु होला है त। ल भोलि नागपञ्चमीमा सबैजना पाल्नु होला, भोलि नाग पूजा विशेष हुन्छ, काल सर्पयोगको पूजा। ल ल एउटा भजन ल आमा।
पशुपतिमा शिवजी छाने छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। पशुपतिमा शिवजी छन् त, भक्ति गरे दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
ल ल सायद पशुपतिनाथको यही कृपाले गर्दा होला भक्तजनज्यूहरू टाढा टाढाबाट आउनु भएको छ, दर्शन गर्नु भएको छ। यज्ञको विभिन्न पाण्डाल क्षेत्रभित्र गएर आज भक्तजनज्यूहरूको उत्साहजनक उपस्थिति छ। आज सोमबार पनि भयो, त्यसले गर्दा पनि होला सायद विभिन्न पाण्डालमा जहाँ गयो त्यही खुट्टा टेक्ने ठाउँ छैन। हामीले धेरैभन्दा धेरै भक्तजनज्यूहरूलाई यहाँ देखिरहेका छौँ। मानव सेवा फाउन्डेसनले छोरीको घर ज्येष्ठ नागरिक आश्रम र मामा घर अनाथ आश्रमको भवन निर्माणको लागि आयोजना गरेको यस विशेष गरी विराट ज्ञान महायज्ञ, सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूले सेवा भाव अर्पण गरिरहनु भएको छ। दानवीर दाताज्यूहरूले सबैले सेवा गरिरहनु भएको छ। हर हर महादेव, जय होस्। हामी यतिखेर हंस मण्डपभित्र रहेको 51 फिटको रुद्राक्ष जुन करोडौँ दानाबाट बनेको छ त्यो रुद्राक्षको ठिक्क अगाडि छौँ। यहाँ श्रद्धालु भक्तजनज्यूहरूले विशेष गरी यो टिकटक बनाउने, रिल्स बनाउने, फोटो खिच्ने ठाउँको रूपमा यो एउटा हब बनेको छ, एउटा केन्द्र बनेको छ। सबैजनाले यहाँ टिकटक बनाउनुहुन्छ, रिल्स बनाउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ। जसरी पोखरामा 21 फिटको रुद्राक्षको शिवलिङ्ग चर्चामा पुगेको थियो, त्यसै गरी यो शिवलिङ्ग यतिखेर चर्चामा छ। राधे राधे हजुर, कहाँबाट पाल्नुभयो?
राधे राधे। म काँडाघारीबाट।
फोटो खिच्नुभयो? अनि यो शिवलिङ्गको बारेमा कसरी थाहा पाउनुभयो?
खिचिसक्यो मैले। अब सधैँ हजुर सामाजिक हेरिरहेको भएको थिएन त्यस्तो, एक्लै आएको हो म त।
सामाजिक सञ्जाल हेर्नु भएको थियो। अनि यहाँ कहिले जाउँ र फोटो खिचाउँ लाग्यो? एक्लै आउनुभयो? किन साथी ल्याउनु भएन? श्रीमानजीलाई आज ल्याउनु पर्छ नि व्रत बसेर।
मेरो श्रीमान चाहिँ अफिस जानुभएको छ, बालबच्चा छोरी छ स्कुल गएको।
हजुर, बालबच्चा स्कुल जानुभएको छ भनेपछि त्यही मौका पारेर आउनुभयो होइन?
हजुर।
ल ठिकै छ। उहाँहरू भर्खरै अब यहाँ अन्य भक्तहरू हुनुहुन्छ। हर हर महादेव, कहाँबाट पाल्नुभयो?
हर हर महादेव। हामीले यही दार्चुलाबाट।
हजुर, दार्चुला, त्यति टाढाबाट भोलेनाथको दर्शन गर्न आउनुभयो।
दार्चुलाबाट। हजुर हजुर, यतै बस्छ। हजुर,
अनि कस्तो लागिरहेछ यहाँ आएर दर्शन गर्दा?
भन्नु एकदम राम्रो लाग्यो।
खुसी लागिरहेछ। यो शिवलिङ्गको बारेमा पहिला हेर्नु भएको थियो, सुन्नु भएको थियो?
सुन्नु पनि भएको थिएन, भर्खर देखेको।
भर्खर देखेको।
हजुर।
अनि यो शिवलिङ्ग पहिला सामाजिक सञ्जालतिर कतै केही देख्नु भएको थियो कि के?
अँ, देखेको थिएन।
देख्नु भएको थिएन। यो 51 फिटको रुद्राक्षको शिवलिङ्ग जस्तै विभिन्न हामीले टिकटक रिल्समा हालेको हेर्नु भएको थिएन?
अँ,
आज यहाँ आएर हेर्दा कस्तो लाग्यो?
एकदम रमाइलो।
रमाइलो लाग्यो। फोटो खिच्नुभयो, रिल्स बनाउनु भयो, भोलेनाथको दर्शन गर्नुभयो।
खिच्दैछ।
आजको यहाँको भिडको माहौल देखेर कस्तो लागिरहेछ?
एकदम रमाइलो छ।
खुसी हुनुहुन्छ?
हजुर।
ल, कहाँबाट पाल्नु भयो भन्नुभयो हजुर चाहिँ?
दार्चुलाले।
दार्चुला, दुवैजना दार्चुला, धेरै टाढाबाट पाल्नु भएको दार्चुलाबाट। हर हर महादेव। हजुर कहाँबाट पाल्नुभयो हजुर?
हर हर महादेव। हजुर म ललितपुरदेखि तिखी देवल।
ललितपुर कुन ठाउँ? तिखे देवल।
हजुर
ल, मेरो नजिक नजिक हुनुहुँदो रहेछ। अनि दर्शन गर्नुभयो, भोलेनाथको पनि दर्शन गर्नुभयो।
हजुर एकदम दर्शन गर्यो,
अनि यो रुद्राक्षको शिवलिङ्ग देख्दा कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। यो अनौठो यसपालिको चाहिँ एकदम अनौठो रहेछ होइन, खुसी लाग्यो, मन पनि आनन्द भयो।
हजुर हजुर हजुर। सामाजिक सञ्जालतिर हेर्नु भएको थियो,
देखेको थिएँ होइन, एकदम आउन मन लागिरहेको थियो, आज भगवान्ले
फोटो खिच्नुभयो, रिल्स बनाउनु भयो, टिकटक?
अब बनाइन्छ, अब बनाइन्छ।
ल टिकटक बनाउनु होला। मानव सेवा फाउन्डेसनको यो यज्ञको बारेमा के भन्नुहुन्छ?
एकदमै राम्रो गर्नुभएको छ यो कार्यहरू, जति पनि गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
हस्, हजुरलाई पनि धन्यवाद। र हामी यहाँ देख्न सक्छौँ यहाँ भक्तजनजीहरू पछाडि चाहिँ एकदमै तस्बिर खिचाइरहनु भएको छ र कतिपय भक्तहरूले मलाई यहाँ यतिखेर फोन गरिरहनु भएको छ, किनभने यो आज एकदम अत्याधिक भिड भएको कारणले अब मैले कतिपय फोनहरू चाहिँ यहाँ उठाउन सकिरहेको छैन। मैले यहाँ भाइलाई, हाम्रो सहयोगी भाइलाई भन्छु, उहाँहरूलाई यो रुद्राक्षको ठुलो शिवलिङ्ग भाटा आउनलाई अनुरोध गर्नुहोला। र म जे छ त्यही चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेको छु। यहाँ भक्तहरू यहाँ फोटो खिच्ने, कतिपयले यहाँ फोटो सेसन जस्तो गर्नुभएको छ, खिच्नु होला, खिच्नु होला। हर हर महादेव।
हजुर।
कहाँबाट पाल्नुभयो हजुर?
हजुर, म के अरे भक्तपुरबाट।
भद्रपुर, भक्तपुर।
भक्तपुरबाट।
भक्तपुरबाट। कस्तो लाग्यो यहाँभित्र आउँदा?
एकदम राम्रो छ।
रमाइलो लाग्यो?
हजुर,
फोटो खिच्दै हुनुहुन्छ, भित्र दर्शन गर्नुभयो?
छैन, अब गर्छु।
अब गर्ने कथा सुन्ने अब एकैछिनमा गौतम स्वामी महाराजज्यूका मुखारबिन्दबाट है त।
हस् हस्।
अनि भोलेनाथको दर्शन भयो?
हजुर, अलिअलि भिड छ सर।
कतिको भिड रहेछ आज? अलिअलि भिड रहेछ।
हजुर।
हजुर पनि सँगै आउनुभयो हो? यता आइस्यो। ल केही छैन। हर हर महादेव। हजुर अघि पनि कुरा भएको थियो होइन, उता भेटेर अब यहाँ आउनु भएछ। अघि मैले त्यहाँ भिडियो बनायो भएर यहाँ थाहा पाउनुभयो कि के हो?
होइन होइन,
हेर्दै आउनुभयो, रमाइलो लाग्यो?
फोटो खिच्न आएको।
फोटो खिच्न, फोटो मात्रै खिचेर भएन, भित्र कथा पनि सुन्न पर्यो, मिल्यो भने सहयोग पनि गर्नु पर्यो। किनभने हजुरहरूलाई अघि हामीले पशुपतिमा एउटा प्रचार सामग्री रेकर्ड गर्दै थियौँ, धेरै भक्तहरूलाई त्यहाँ देखेको भक्तहरूलाई यहाँ पनि देखिरहेको छौँ। ल हजुरहरू पनि यता आइसक्यो त। कहाँबाट आउनुभयो हजुर?
हामी कपनबाट।
कहाँबाट?
कपन।
कपनबाट।
कपनबाट।
अनि के छ, पशुपतिनाथ दर्शन गर्नुभयो है?
रमाइलो छ।
पशुपतिनाथ दर्शन गर्न सजिलो कि यहाँ?
आज सजिलो छ।
यहाँ सजिलो। अनि के लाग्यो यहाँभित्र आएपछि यस्तो विभिन्न देवी देवताको मुख देखेर?
आनन्द लाग्यो, मनमा आनन्द भयो।
खुसी हुनुहुन्छ?
हजुर,
फोटोहरू बनाउनु खिच्नुभयो, रिल्सहरू, टिकटक बनाउनु भयो।
बनाइराखेका छौँ।
अब कथा पनि सुन्नुपर्छ, नाचेर जानुपर्छ है भजनमा है।
हस् हस् हजुर।
अनि मानव सेवा फाउन्डेसनको यो सङ्कटमोचन विराट ज्ञान महायज्ञको बारेमा के भन्नुहुन्छ?
यो चाहिँ राम्रो छ, धेरै राम्रो छ, सधैँभरि भइरहोस्, यो उन्नति हुँदै जाओस्।
सबैजना आएर यो ठाउँमा तस्बिर खिच्न नि पाइयो, कथा सुन्न नि पाइयो, भजनमा नाच्न नि पाइयो।
हाम्रो यत्रो खुसियाली भयो।
भजन आउँछ, भजन नत्र एउटा भजन यत्रो हेर्नु त शिवलिङ्गमा गाउने, यत्रो मिडियाको अगाडि मौकै पर्दैन नि।
भजन त एउटा भजन गाइदिउँ न।
गाइदिउँ नि त ताली बजाएर ल।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, संसार शिवको, मै पनि शिवको।
शिव मै पनि होइन, भोलेनाथभन्दा ठुलो हाम्रो अरू को छ र? दुःख पर्दा होइन, सङ्कट पर्दा। त्यही भएर यो सङ्कट मोचन विराट ज्ञान महायज्ञ हो। टाढाबाट भक्तजनजीहरू आउने क्रम अझै पनि छ, यहाँ भिड बढ्दैछ। अहिले भर्खर पानी बिस्तारै रोकिन थालेपछि बिस्तारै बिस्तारै भक्तजनजीहरू आउनु भएको छ। ल तपाईँहरू रमाइलो गर्दै हुनुहुन्थ्यो, मैले एकछिन डिस्टर्ब गरेँ। हस्, राधे राधे भन्न चाहन्छौँ। र हामी यतिखेर केही भक्तहरू, राधे राधे हजुर, कहाँबाट आउनुभयो?
राधे राधे। म गोदावरीबाट।
गोदावरी कुन ठाउँ?
गोदावरी ललितपुर।
होइन ललितपुर त ललितपुर, गोदावरी माथि नै बाँडेगाउँ बडीखेल।
हजुर बढी। हजुर
बडीखेलबाट आउनुभयो। बडीखेलबाट आउनुभयो भनेपछि कस्तो लाग्यो हजुरलाई यहाँभित्र आएपछि?
एकदम रमाइलो लाग्यो।
रमाइलो। पढ्दै हुनुहुन्छ हो?
हजुर।
कति क्लासमा?
टुवेल्भमा।
12मा। हजुर पढ्नु भएको छैन।
म त छैन पढेको।
अनि पशुपतिनाथको दर्शन गर्नुभयो?
हजुर।
अनि व्रत पनि बस्नुभयो आज हो?
हजुर बसेको छ।
अनि कस्तो आनन्द आइरहेछ यहाँभित्र आउँदा, फोटो खिच्दा, रिल्स बनाउँदा?
एकदम आनन्द आइरहेछ।
होइन, के भन्नुहुन्छ सबैलाई, ललितपुरवासीलाई?
सबैजनालाई आइदिनु होला, एकचोटि दर्शन गरिदिनु होला भन्न चाहन्छु।
यो ठाउँमा आएर फोटो खिच्न, यो ठाउँमा आएर यज्ञमा चाहिँ कथा सुन्न छुट्यो भने एकदम पछुतो हुन्छ होइन त?
हजुर हो।
हुन्छ कि हुँदैन?
हुन्छ हो।
होइन, सबैजना आउनु पर्यो।
हजुर हजुर सबैजना।
ल हर हर महादेव शम्भो भन्दै यो भिडियोलाई मैले यहीँ बिट मारेँ। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। म प्रदीप सिंह थापालाई यो भिडियोबाट बिदा दिनुहोस्। हर हर महादेव शम्भो। कैसे लगा नेपाल?
यहाँ पर आके बड़ा अच्छा लगा मेरे को और ऐसा लग रहा है कि मैं पावन नगरी में आकर बड़ा ही प्रसन्न हो गया हूँ।
इतने दिव्य भोलेनाथ का दर्शन हुआ, कैसे लग रहा है आज सोमवार का दिन?
ये
देखिए तो
आज सोमवार के दिन मुझे दिव्य भगवान के दर्शन हुए।
ये मेरा बड़ा सौभाग्य है कि ये दर्शन, सब मनोकामना पूरी करें भगवान, यही मैं सबसे कामना करता हूँ।
सब मनोकांक्षा पूरा हो जाएंगे।
सभी भक्तों की मनोकामना पूरी होगी, ये मेरा पूरा विश्वास है। और बहुत बहुत मुझे बहुत आनंद आ रहा है यहाँ आके।
जैसे कहते हैं कि सबके श्रेष्ठ और हम सब मानव का पति पशुपतिनाथ, ठीक है ना?
हाँ पशुपति, बस
पशुपतिनाथ के दर्शन करो, वहां से पुण्य मिलता है। आपको कितना आनंद हो रहा है अभी?
मुझे बहुत आनंद हो रहा है यहाँ आकर। मैं ग्वालियर डिस्ट्रिक्ट से हूँ, मुझे इतना आनंद हो रहा है कि ऐसा कहीं तीर्थ स्थल में मुझे आनंद नहीं मिला जैसा यहाँ पशुपतिनाथ भगवान के दर्शन हो पाकर मुझे अति आनंद हुआ है।
आनंद हुआ है, आप भी बहुत खुश हैं।
हाँ
क्या मनोकामना है आपके भोलेनाथ से?
मनोकामना से तो मेरी एक नाती की मनोकामना है।
मेरे नाति दे दे भगवान।
अच्छा, उनके लिए एक पोता पोती जो चाहे जो भी हो, भोलेनाथ आप लोग का जरूरत पूरा करे, मनोकामना पूरा हो। क्योंकि भोलेनाथ के समीप में रह के जो हम आप बात कर रहे हैं, भोलेनाथ अंतर्यामी है, वो सब जानते हैं।
अंतर्यामी है। मैं इसी कामना को लेकर भगवान के पास आया हूँ, दर्शन किया।
मेरो चाहिँ यहाँ सिरियल एकदम हेर्नु भएको छ भन्नुभएको छ। कहाँबाट पाल्नुभयो हजुर?
हजुर, म कपान मिलन चोकदेखि।
मिला कान्छी सिरियल हेर्नुहुन्छ?
हजुर, एकदमै मनपर्छ, म त एउटा नछुटाइ हेर्ने हो नि त।
नछुटाइ हेर्नुहुन्छ? हेर्नुहुन्छ, मनपर्छ। मेरो रोल ठिक ठिकै छ, अलि छुच्चो छुच्चो होइन,
हजुर, एकदम राम्रो छ, ठिक
जस्तो लागेको थियो अहिले
अहिले ठिक छ, अब राम्रो हुँदैछ होइन।
अहिले राम्रो लागेछ।
यो भनेको कथावस्तु हो, यहाँहरूले हेर्नुहोला, माया गर्नुहोला। अनि के लाग्छ हजुरलाई अब यो जुन यत्रो भोलेनाथको सोमबारकै व्रत बस्नु भएको थियो, व्रत बसेर आउनु भएको थियो।
हजुर हजुर,
ल हजुर यता आइसक्यो, एकछिन गफ गरौँ। अनि सबैजना आउनुहोस्। अनि यो सोमबारको व्रत पनि बस्नु भएको हो व्रत?
हजुर हो, हजुर
अनि भोलेनाथको दर्शन के सजिलै तरिकाले भयो?
हजुर, राम्रै भयो।
राम्रैसँग भयो, त्यस्तो केही गाह्रो भएन?
हजुर, राम्रैसँग। हजुर,
आज केही
कहाँबाट पाल्नु भयो भन्नुभएको थियो?
कपान मिलन चोकबाट।
मिलन चोकबाट।
हजुर,
मिलन चोकबाट आउनुभयो। कतिजना आउनु भएको छ?
हामी तिनजना।
तिनजना आउनुभयो।
हजुर, उहाँ र मेरो लक्ष्मी थापा।
हजुर पनि यता आइसक्यो। ल हजुरको शुभ नाम? लक्ष्मी। उहाँले चाहिँ हरियो लाउनु भएछ लुगा, उहाँले चाहिँ चुरा लाउनु भएछ, हजुरले नि के हो?
रातो मिक्स के तिनजना मिलाएको, हरियो पहेँलो हरियो।
रातो मिलाएको? ए रातो पहेँलो हरियो। आहा, ल हेर्नुहोस्, यो हो श्रावण। रातो पहेँलो हरियो भनेको चाहिँ पोते होस् या चुरा होस्, यो चाहिँ एकदमै मिलाउने यो एउटा महत्त्वपूर्ण चाहिँ एउटा क्षण। विशेष गरी यो नारीहरूले जसले चाहे विवाहित होस् चाहे अविवाहित होस्, मेहेन्दी लाउने श्रावणमा हरियो लाउने, रातो लाउने, पहेँलो लाउने गर्नुहुन्छ र भोलेनाथको कृपा पनि बसोस् भन्ने, बनोस् भन्ने चाहन्छ। तपाईँहरूले के माग्नुभयो?
हजुर, हामीले राम्रो होस्, अब घर परिवारमा हजुर सुख शान्ति आओस् भनेर अब त्यही हो।
परिवारमा सुख शान्ति, राष्ट्रमा शान्ति माग्न मन लागेन?
हजुर, सबै राम्रो होस् भने।
सबै नेपालीले सुख पाउन् होइन, त्यति भयो भने हामीलाई भइहाल्यो।
हजुर, सबै हजुर, हजुर, शान्ति आओस् नेपालमा, राम्रो होस् भने।
ल भन्नुभयो होइन।
हजुर,
अनि कति घन्टा चाहिँ लाइन बस्नु पर्यो हजुर?
एक घन्टा जति बस्नु पर्यो।
एक घन्टामा।
हजुर, भिज्न त छाता ल्याएको थियो, तर खासै भिजेन, यसो छाताको भिडभाडमा बस।
पानीले भिजिएन? छाता। भक्तजनजीहरू, यतिखेर म पशुपतिनाथ मन्दिर अगाडि छु। विशेष गरी श्रावणको महिना भिडभाड छ, त्यसले गर्दा भक्तजनजीहरू टाढा टाढाबाट आउनु भएको छ, दर्शन गर्दै हुनुहुन्छ। म यहाँ केही प्रतिक्रिया लिँदैछु।
टोखा।
टोखा, टोखा यी काठमाडौँ होइन, दर्शन गर्नुभयो, सजिलै भयो, केही अप्ठ्यारो?
हजुर, ग्रान्डिनेरी। हजुर। अँ, थिएन।
जस्तै पानीले कतिको डिस्टर्ब गर्यो?
त्यस्तो धेरै थिएन हामी आउने बेला।
कति घन्टा लाइन बस्नुभयो हजुर?
हाम्रो त धेरै बसेनौँ, हामी त सरसम गयौँ पछाडिको ढोकाबाट।
पछाडिबाट सजिलो भयो।
हजुर। अँ।
अनि के माग्नुभयो भोलेनाथसँग?
मायाको कुरा नि भन्छ नि त अनि।
है माया कुरा नभने ठिकै छ। मेहेन्दी लाउनु भएछ, कति दिन भयो?
मेरो त अस्ति भर्खर दुईचोटि।
अनि हरियो चुरा नि साउनमा लाउँछन् नि ल।
अह, लाउँदिनँ म।
अनि कुर्ता हरियो मन पर्दैन होइन, पढ्नुहुन्छ होला त्यही भएर हो, त्यसले गर्दा स्कुलमा मिल्दैन।
अह, लाइनँ। अह। हजुर हजुर।
मेहेन्दी सरहरूले गाली गर्नुहुन्न?
अह, म त कलेज पढ्ने हो नि त।
कलेज पढ्ने, कलेजमा चाहिँ गाली हुँदैन?
अह, कलेज बिदा छ अहिले।
ए बिदा छ। अनि तपाईँहरूले यहाँ विभिन्न यज्ञहरू भएको छ, तपाईँलाई थाहा छ विभिन्न ठाउँमा यतिखेर, जस्तै यहाँ माथि पनि मानव सेवा फाउन्डेसनले थाहा छ, त्यहाँ दर्शन गर्न जानु भएको छ कि छैन?
अँ, यहाँ पुरानो हिरणमा छ। हजुर हजुर। अँ, अहिले जानै छ, अहिले बाँकी नै छ।
जाने हो र त्यहाँ पनि जानु होला।
हजुर।
अनि 51 फिटको रुद्राक्ष छ त्यहाँ, टिकटक रिल्स बनाउन पनि जानु होला
त्यस्तो त धेरै बनाउँदिनँ म।
अलिअलि।
हजुर।
अनि इन्स्टाग्राममा फोटो त हालिन्छ होला नि त है, त्यसको लागि जानु होला।
अँ, हालिन्छ।
आमालाई पनि लग्नु होला।
हस्।
ल आमा केही बोल्नु भएन, कस्तो लाग्यो हजुरलाई?
हजुर, नमस्कार।
ल नमस्कार, राधे राधे। हजुरको शुभ नाम?
राधे राधे। मेरो सविता पौडेल।
ए हजुर यो ऊ लत्र्यो। अनि कहाँ बस्नुहुन्छ हजुर?
हामी ग्रान्डी।
सँगै टोखै ग्रान्डी।
हजुर
अनि हजुरले सँगै अहिले दर्शन गर्नुभयो, आज सजिलै भयो?
हजुर हजुर।
पानी परेर भक्त कम भएको कि झन् धेरै भएको?
पानी पर्दा अलिक कम भयो कि जस्तो लाग्यो।
भनेपछि सोमबार जस्तो अघि पछिको जस्तो सोमबार भएन,
खै त्यस्तै लाग्यो मलाई नि।
अलि सजिलो भयो होइन?
हजुर, अलि सजिलो भयो।
अनि यहाँ विभिन्न कार्यक्रमहरू भएको छ नि यतिखेर, त्यो यज्ञहरूमा दर्शन गर्नु भएको छ?
अब गर्ने हो।
गर्ने हो?
हजुर।
ल जानु होला हंस मण्डपमा पनि, पार्किङको शेष रहेको भागमा पनि शालग्राम भगवानको चाहिँ दर्शन गर्नु होला, फोटो खिच्ने ठाउँ छ, धेरै देवी देवताका मूर्तिहरू, वाटर फाउन्टेनहरू बनाएको छ, जानु होला है त।
हस्, हजुर हजुर,
ल हजुरले अलि लिएर जानु होला हंस
हस् हस् हस्।
हस्, thank you.
मण्डप। ल हर हर महादेव शम्भो। यहाँ भक्तजनज्यूहरू पशुपतिनाथ मन्दिरमा यहाँ आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ, हामीले पनि केही प्रतिक्रिया लिइरहेको छौँ। ल हर हर महादेव। हजुर कहाँबाट पाल्नुभयो?
हर हर महादेव।
अघिदेखि यहाँ फोटो खिच्दैन।
म सिन्धुलीबाट। हजुर
सिन्धुली। हजुर पनि
नमस्कार सबैलाई, सम्पूर्णलाई। म सिन्धुलीबाट।
सिन्धुलीबाट।
हजुर,
हजुरहरू श्रीमान श्रीमती
हजुर
बुढा,
दुईजना मात्रै आउनुभयो कि अरू गाउँको कोही?
हामी दुईजना मात्रै हो।
दुईजना मात्रै आउनुभयो।
हजुर,
दर्शन कस्तो भयो त्यति टाढाबाट आउँदा?
एकदम रमाइलो भयो।
रमाइलोसँग भयो, सजिलो भयो अघि पछि भन्दा?
हजुर, एकदम सजिलो
हजुर, त्यस्तो केही भएन,
सोमबार दर्शन गर्न यति सजिलो सकिन्छ जस्तो लागेको थियो?
लागेको थिएन, तर आज एकदम सजिलो भयो।
सजिलोसँग गर्नुभयो।
हजुर
अनि तपाईँलाई थाहा छ यतिखेर विभिन्न ठाउँमा यज्ञहरूमा यहाँ जस्तै हंस मण्डप भयो, रुद्रगाडेश्वर मन्दिरमा पनि कार्यक्रमहरू भइरहेछ, हवनहरू भएको छ, काहीँ काहीँ पूजा भइरहेछ होइन, हेर्नु भएको छ?
होइन, अब जाने हामी।
किनभने तपाईँहरू टाढाबाट आउनु भएको छ, यस्तो मौका बारम्बार आउँदैन नि त, त्यहाँ गएर दर्शन गर्नु होला है त, सबैजना जानु होला।
हजुर हजुर, हस् हस्
शालग्राम भगवानको 1008 अनि ठुलो 51 फिटको रुद्राक्ष, 21 फिटको शिवलिङ्ग लगायत विभिन्न हेर्नु होला, चण्डीपाठ सुन्नु होला माथि गएर रुद्रगाडेश्वर मन्दिर या शिवलिङ्गमै जल चढाउन पाइन्छ, उयो त्रिपाल गाडेको ठाउँमा, त्यहाँभित्र गएर दर्शन गर्नु होला
हस् हस् हस्
हुन्छ, हस् त, हस्
है त। र अनि सिन्धुलीवासीलाई पनि यहाँको कार्यक्रमको बारेमा जानकारी गराउनु होला। भाद्र 21 गतेसम्म हुन्छ यहाँ पशुपतिमा
हस्,
हस् हस्।
है त। ल जय जय हो मसँग।
हुन्छ, हामी फ्रेन्ड छौँ सर। हजुर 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 हजुर
ल
हुनुहुन्छ अरे त, अनि भन्दै हुन्थ्यो,
हजुर
त्यसो हो भने त झन् यो भिडियो मैले सेयर गर्छु, त्यसमा सेयर गरिन्छ आउने बित्तिकै है त।
हजुर, हस् सर, हुन्छ, हजुर
ल हामी फ्रेन्ड छौँ फेसबुकमा भन्नुभएको छ र एकदम भेट भयो। अनि बोलाउनु पर्छ नि त अघि तपाईँले
हजुर, हुन्छ।
अघि नै भन्दै हुन्थ्यो
भनेर भएन नि त।
अघि नै भन्दै थियो, हजुर बिजी हुनुहुन्थ्यो,
अब उहाँले नभनेपछि मैले कसरी थाहा पाउनु? अब उहाँको र मेरो बिचरा लगाएर त हेरिरहनु भएको छ, सिरियलहरू पनि हेर्नु भएको छ, हेर्नु भएको छ, कान्छी
हजुरको हरेक त्यो हेरिराखेको हुन्छु, हजुर हेरिराखेको छु मैले, सिरियलहरू हेरिराखेको छु
हेरे।
हेर्नुहुन्छ?
मैले, कहिले छुटाउनु, छुटाउँदैन।
हजुर, उहाँले देखाउनुहुन्छ, म पनि।
ल हेर्नु होला, माया गर्नु होला है त।
हस्।
ल हर हर महादेव शम्भो। भक्तजनज्यूहरूको बाक्लो मात्रामा उपस्थिति छ, भिडभाड छ र हामी पनि भिडियो सामग्री बनाइरहेका छौँ। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट बिदा माग्दछु। हर हर महादेव शम्भो।
सबैमा नमस्कार। आज श्रावण महिनाको दोस्रो सोमबार हामी यति बेला पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वार अगाडि छौँ र अहिले पानी परिरहेको छ, वर्षा भइरहेको छ र देख्न सक्नुहुन्छ यति बेला श्रद्धालु भक्तजनहरूको आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरको दर्शन गर्नको लागि निकै नै धेरै भिड लागिरहेको छ। हामी तपाईँलाई पशुपतिनाथ मन्दिरबाट आजको विशेष कार्यक्रम देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सकेको धेरै सेयर गर्नुहोला। जय पशुपतिनाथ। पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून् र तपाईँको मनोकामना सबैको पुरा होस्। दाजु नमस्कार, स्वागत छ।
एकदमै धन्यवाद। र आज पशुपतिमा सायद दाजुभाइको यो पहिलो भेट हो, किनभने यज्ञको हिसाबले विभिन्न भेट त होला, तर यसरी यति धेरै भक्तहरूको माझमा पानी पर्दा पनि हेर्नु न, त्यो गर्दाखेरि यो भेट चाहिँ नि दिव्य भेटको रूपमा र सम्झना लायक श्रावणको झरीको भेट चाहिँ मलाई महत्त्वपूर्ण लागेको छ।
आज तपाईँलाई सिरियलमा हेर्ने धेरै भेट्नुभयो, कस्तो अनुभव हुँदो रहेछ दाजु?
यस्तो मेरो त्यो कान्छी हेरेर उहाँहरूले मलाई भन्नुभएको हो, उहाँहरूले त्यो हेर्नु भएको छ रेगुलर, त्यो भएर फोटो खिचौँ भन्नुभयो। र त्यसमा चाहिँ मेरो अब फेरि रेगुलर सुटिङ छ, आज थियो र आज पानीले गर्दा सुटिङ सर्यो। म फेरि त्यसमा आउँदैछु अर्को हप्ताबाट नियमित। मेरो एकदमै लामो जाँदैछ र हाम्रो आशा बहिनी, हाम्रो सागर सरले चाहिँ एकदमै माया प्रेम गरेर चाहिँ मलाई त्यसमा एउटा चाहिँ मौका दिनुभएको छ। रेगुलर हाम्रो त्यहाँ टिम एकदम राम्रो छ, सबैलाई सम्झन चाहन्छु। रमा आमा, रामचन्द्र अधिकारी बुवा होइन, उहाँहरू लगायत सम्पूर्ण जो जो त्यहाँ अभिनय गर्नुहुन्छ सबैजनालाई चाहिँ यहाँबाट मैले सप्रेम सम्झन चाहेँ। र यो रोलभन्दा पनि कस्तो हुँदो रहेछ भने कान्छी भनेको चाहिँ अहिले पछिल्लो समयमा नहेर्ने चाहिँ भक्त नै छैन। अनि नहेर्ने भक्त नभइसकेपछि विशेष गरी नारी मातृशक्तिले धेरै हेर्ने, अनि उहाँहरूले कहाँ देख्यो कहाँ देख्यो भन्ने हुँदो रहेछ। अब म यतिखेर मानव सेवा फाउन्डेसनको चाहिँ यज्ञमा उद्घोषण गर्न आएको छु। अनि यज्ञलाई चाहिँ कसरी चाहिँ यसलाई उत्कृष्ट चरम चाहिँ उचाइमा पुर्याउने भन्ने चिन्ताले मलाई सताइरहेछ भने उहाँहरूलाई यो मान्छे कहाँ भेटेको भन्ने चाहिँ लागिरहेछ। त्यही भएर अघि धेरैले चाहिँ झुक्किनु भयो, तपाईँलाई पनि त्यही लाग्यो होला होइन। अनि उहाँहरूले तस्बिर पनि खिचिरहनु भएको छ, जस खुसी हुनुहुन्छ। हाम्रो मुख्य उद्देश्य भनेको जसले मलाई कान्छी सिरियलबाट कलाकार प्रदीप सिंह थापा भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू चाहिँ मानव सेवा फाउन्डेसनको चाहे हंस मण्डपमा, चाहे पार्किङको शेष भागमा या मैले उद्घोषण गर्ने ठाउँ रुद्रगाडेश्वर मन्दिरमा आएर यहाँहरूले तस्बिर खिचाउने, भेट्ने, अभिवादन हामी नेपालीले अरू गर्न सक्ने के हो र?
भावना त हो नि। म त्यस्तो चलेको ठुलो कलाकार होइन, म भुइँ मान्छे, भुइँको कलाकार, भुइँको धुलो, तपाईँहरूकै माया र आशीर्वाद पाइरहेको मान्छे होइन। र तपाईँहरूसँग सप्रेम भेट्न चाहन्छु। यति खुसी लाग्यो। हाम्रो यो कान्छी सिरियललाई धेरैभन्दा धेरैले हेरिदिनु हुँदो रहेछ, लोकप्रिय चाहिँ हुँदै गएको छ। जसरी चाहिँ तपाईँको यो समय नेपाल अहिले बिस्तारै पोखराबाट काठमाडौँ हुँदै सारा नेपालभरि चाहिँ चर्चित भएको छ, त्यसै गरी सिरियल बिस्तारै चाहिँ राम्रो हुँदै गएको छ। अझ धेरैभन्दा धेरै हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
आज सोमबार कस्तो भेट्नुभयो यहाँ चाहिँ पशुपतिमा?
सोमबारको माहौल कल्पना हेर्नुहोस् त तपाईँ, यो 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 देखाउनुहोस् ल, यो देखाउनुहोस् ल, ल हेर्नुहोस् ल, यो देखाउनु नि तपाईँ, यो हेर्नु त भिड, ल हेर्नुहोस् त प्रवेश गर्ने ठाउँ।
भक्तजनको भिड छ, हजारौँ हजार आउनु।
हाम्रो छिमेकी राष्ट्रबाट त्यत्तिकै भक्तजनजीहरू आउनु भएको छ, हजारौँ हजारौँ, यसको कल्पना गर्न सकिँदैन। अब पानी पनि पर्न लाग्यो, त्यसले गर्दा मैले यो भिडियोमा धेरै कुराहरू बयान गर्न सकिनँ, भिडियो आफैले बयान गरेको छ। तपाईँहरूले यो कस्तो भयो भनेर हेर्नलाई अर्को भिडियो यसलाई स्किप नगरिकन हेर्दै हेर्दै जानुभयो भने हाम्रा अन्य भिडियोमा आउँछन् होइन त। हस् त, धन्यवाद महादेव।
हुन्छ, धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
हर हर महादेव, राधे राधे। म सज्जु बुढा थिएँ कि झापा दमक।
कहाँबाट? झापा। कुन ठाउँ भन्नुभयो? दमकबाट। अनि दर्शन गर्नुभयो?
हजुर, दर्शन एकदमै
यति सोमबारमा त्यति टाढाबाट आएर दर्शन गरेर गर्नुभयो यस्तो भिडमा, कस्तो विश्वास थियो?
राष्ट्रिय देशकै सर्वोत्कृष्ट ठाउँ हाम्रा पशुपतिनाथको परिसरमा आएर दर्शन गर्दा मात्रै पनि पुण्य प्राप्ति हुन्छ। यो पुण्य भूमिमा पाइला टेक्दा मात्रै पनि हामीलाई पुण्य प्राप्ति हुन्छ भन्ने एउटा भनाइ छ।
भनाइ छ होइन?
त्यो चाहिँ हिन्दू सनातन धर्म अनुसार यो पशुपतिनाथमा जसले दर्शन गर्छ उसलाई चाहिँ कहिले पनि सङ्कट पर्दैन भन्ने सुनेको छु। त्यसले गर्दा
तपाईँले सङ्कट भन्नुभयो, यतिखेर सङ्कट मोचन यज्ञ पनि लागिरहेछ मानव सेवा फाउन्डेसनले, यो अलिकति तल हंस मण्डपमा, त्यहाँ पनि गएर दर्शन गर्नुभयो
हजुर, त्यहाँ पनि दर्शन गरेर सहयोग गरेर आइसकेको हो।
हो, सहयोग गर्नुभयो, कथा पनि सुन्नुभयो।
कथा सुनेर अनि त्यसपछि आएर दर्शन गरेर फर्केको। राष्ट्रिय देवता श्री पशुपतिनाथको दर्शनले एकदमै आत्मशान्ति भएको छ। र जति पनि यो समय मिडियालाई हेरेर बस्नुभएका आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, सम्पूर्ण देशमा रहनुभएका दुःख कष्टमा परिरहनुभएका आदरणीय समादरणीय सम्पूर्णमा चाहिँ रोग व्याध हटेर चाहिँ सुख शान्ति
सबै नेपाली सुखी होउन्, सबैको दुःख कष्ट हटोस्, भोलेनाथको कृपा सबैलाई बनोस्, सम्पूर्ण दमकवासी पूर्व चाहिँ बस्ने सबैको पनि राम्रो होस् भनेर माग्नुभयो, कामना गर्नुभयो नि त।
हजुर हजुर, आफ्नो लागि त सबैले गर्छ, अरूको लागि गर्नु नै धर्म हो नि त। त्यसले गर्दाखेरि
ए भनेपछि परोपकार गर्ने भन्ने होइन?
हजुर, मेरो संस्था पनि असहाय मानव सेवा समाज भन्ने छ, त्यसको अध्यक्ष पनि हो म।
ए हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि म आफ्नो भन्दा पनि अरूको सेवा गर्न पाऊँ।
असहायहरूको सेवा गर्न पाऊँ, त्यसमा खुसी मिल्छ होइन?
हजुर हजुर हजुर, एकदम राम्रो, सजिलै भयो।
यस दर्शन आज राम्रै भयो, सजिलै भयो। यज्ञ कस्तो लाग्यो? यज्ञको बारेमा अलिकति भन्नु न भक्तहरूलाई।
यज्ञ पनि एकदम राम्रो छ। जति पनि हिन्दू संस्कार अनुसार भइरहेका पूजा अर्चनाहरूलाई चाहिँ म अरूलाई कस्तो लाग्छ, म चाहिँ आत्मैदेखि सम्मान गर्ने, विश्वास गर्ने भएकोले गर्दा मलाई चाहिँ एकदम राम्रो लाग्यो।
सबैले सकेको दान सेवा अर्पण गरौँ, सकिँदैन भने यज्ञमा उपस्थित हौँ। र भाद्र 21 गतेसम्म निरन्तर मानव सेवा फाउन्डेसनको सङ्कटमोचन विराट ज्ञान महायज्ञ पशुपतिमा छ, सबैजना पाल्नु होला।
हजुर हजुर,
ल हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
यो कुरा तपाईँको एरियामा पनि भन्नु होला है त।
हजुर, हामी गत वर्ष पनि यहाँ कीर्तन मण्डलीको टिम नै आएर भजन कीर्तन कम्पिटिसनमा भाग पनि लिएका थियौँ।
हस्। ए हजुर, ए हजुर हो, ए मैले थाहा पाएँ हजुर हो।
हाम्रो श्री सरस्वती कीर्तन मण्डली झापाको हो।
ए हाम्रो मानव सेवाको गत वर्ष पशुपति कोटी होममा भजन प्रतियोगिता थियो, त्यसमा उहाँहरूले भाग लिएको कुरा जानकारी गराउनु भयो। यसको लागि पनि यहाँलाई धन्यवाद प्रकट गर्दै अब हामी फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। यो भिडियोबाट भने म प्रदीप सिंह थापा बिदा माग्दछु। हर हर महादेव शम्भो।